माननीयज्यूलाई हाम्रो च्यानलमा, सबै च्यानलमा एकमुष्ट स्वागत गर्न चाहन्छौँ।
धन्यवाद तपाईँहरू सबैलाई नमस्ते।
धरान लगायत विभिन्न अब यो क्षेत्रको, विशेष गरी सुनसरी क्षेत्र नम्बर 6बाट यहाँले जुन निर्वाचित भइसकेपछि होइन, अनि पछिल्लो समयमा धरानकै स्थानीय बासिन्दा भएको हिसाबले धरानको चासो अनि धरानको विकासमा, धरानको स्थानीय सरकारका कुराहरूमा यहाँले दिइराख्नु भएको चासो छ। पछिल्लो समयमा के के भइराखेको छ धरानको विकास क्रममा, यहाँको तर्फबाट अलिकति सुनाउनु।
अब म सुनसरी क्षेत्र नम्बर 1 को 2बाट निर्वाचित भइसकेपछि अब मेरो धरानको जम्मा 5वटा वार्ड पर्छ, बरा क्षेत्रको 5वटा र रामधुनीको 2टा वार्ड पर्छ। विशेष गरेर हामी निर्वाचित भइसकेपछि एक त हामी प्रदेशको विधायक पनि हौँ, साथसाथै यहाँको विकास निर्माणमा पनि हामी चासो राख्नुपर्छ। धरानमा सबैभन्दा एक प्रकार सबैभन्दा ठुलो मतलब एक मुद्दा भनेको खानेपानीको हो। त्यसको लागि हामी निर्वाचित भएदेखि नै धरानमा खानेपानी खुवाउनुपर्छ भनेको कारणले गर्दाखेरि कोशी प्रदेश सरकारले यो 80-81 को आर्थिक वर्षमा पनि 7 करोडको विनियोजन गर्यो डिप बोरिङको लागि र 81-82मा 3 करोड 30 लाख रुपियाँ विनियोजन गरेर 3 ठाउँ डिप बोरिङ गर्ने काम अब सम्पन्न भइसकेको छ। त्यसमार्फत धरानको दीर्घकालीन खानेपानी समस्या समाधान त नहोला, तर तत्कालीन खानेपानी समस्या समाधान गर्नको लागि यसले ठुलो टेवा पुग्छ। र अहिले 3टा डिप बोरिङबाट धरानमा दैनिक 55 लाखदेखि लिएर 60 लाख लिटर पानी आउँछ। यसले धरानलाई काकाकुल हुनबाट बचाउँछ। यो अभियानमा हामी लाग्यौँ, सफल पनि भयौँ। धरानका अरू पनि समस्याहरू छन्, त्यो समस्या समाधान गर्नको लागि हाम्रो संविधानले 3 तहको सरकारको घोषणा गरेका छ, परिकल्पना गरेको हो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। हामी धरानको सबै खालका समस्यालाई न्यूनीकरण गर्नका लागि पूर्ण रूपमा समाधान त गर्न सकिँदैन होला, सकिँदैन पनि, तर न्यूनीकरण गर्नको लागि स्थानीय तहसँग हातेमालो गर्न, समन्वय गर्न, सहकार्य गर्न अत्यन्त चाहन्थ्यौँ, अहिले पनि चाहन्छौँ। तर धरानको स्थानीय तहले हामीसँग सहकार्य गर्न चाहेन, हामीसँग समन्वय गर्न चाहेन। तर पनि धरानको विकासको लागि हाम्रो ठाउँबाट गर्ने भूमिकामा कुनै हामीले कन्जुसाइ गरेका छैनौँ।
जस्तै सहकार्य गर्न चाहेन भन्नु भने स्थानीय सरकारलाई तपाईँहरूले चाहिँ सहकार्य गर्नु भएन, आफू खुसी गरिराख्नु हो भन्ने आरोप छ त स्थानीय सरकारको।
हजुर, होइन, यो त अत्यन्त भ्रामक कुराहरू मात्रै हुन्। निर्वाचित भएको केही समयमै हामी सुनसरी क्षेत्र नम्बर 1बाट प्रदेशका 2 सभासदहरू म र रमेश बस्नेत अनि सङ्घको माननीय अशोक कुमार राई नगर प्रमुखको कक्षमै हामी गएको। हामीले भन्यौँ अब सहकार्य गरेर अगाडि बढौँ भन्दा उहाँले खासै चासो देखाउनु भएन। तर पनि हामी बार बार फोन गर्ने, भेट्न जाने, उहाँले कहिले पनि फोन रिसिभ नगर्ने, भेट्न जाने कार्यालयमा नभेटिने भएको कारणले हामीले त्यही पनि के गर्यौँ भने अझै पनि हामी उहाँले नमान्नु फाल्टे कुरा हो, तर अझै पनि हामी उहाँसँग सहकार्य गर्न चाहन्छौँ, किनभने यो धरानको समृद्धिको लागि हो, धरानको विकासको लागि हो। धरानको विकास हुनु भनेको धरानको जनताको चाहनालाई पुरा गर्नु पनि त हो नि। हामी अहिले पनि लागि परेका छौँ। म तपाईँहरूकै मिडियामार्फत भन्न चाहन्छु, अहिले पनि हामी प्रदेशका निर्वाचित माननीयहरू छौँ, स्थानीय तहको प्रमुखसँग सहकार्य, समन्वय, हातेमालो गर्न चाहन्छौँ।
यो यहाँको जुन एजेन्डा चाहिँ यहाँको स्थानीय सरकार प्रमुख र यहाँहरू चाहिँ प्रदेशको चाहिँ मान्यज्यूहरू हुनुहुन्छ। धरानलाई तपाईँको काकाको हुनुबाट चाहिँ पानी पहिला चाहिँ प्रशस्त मात्रामा भनेर जनतालाई खुवाउने एउटा लक्ष्यसाथ काम गरिरहनु भएको छ। तर यहाँ बेमेल चाहिँ के कुरामा भइरहेको छ? सरकारतर्फ चाहिँ यो भर्खरै मात्र चाहिँ हाम्रो खाने पानी माथि धरान आउँदै गर्दाखेरिको अवस्थामा एउटा राज्यले एउटा छुट्याएको योजना बजेट थियो, स्थानीय सरकारले त्यसलाई एक किसिमले चाहिँ त्यो बजेटको चाहिँ कुनै चाहिँ सहकार्य नगर्ने, एकातर्फ चाहिँ यहाँको राजनीतिक दल यहाँको चाहिँ अन्य चाहिँ प्रदेशका चाहिँ मानिसहरूको तर्फबाट चाहिँ त्यसलाई फेरि त्यो योजनालाई पनि कार्यान्वयनको पाटोमा लानुपर्छ भन्ने किसिमको दुई धार देखियो भित्र।
हजुर,
यो धरान चाहिँ अब कतातिर खानेपानीको विषयले चाहिँ अब कस्तो अवस्थामा जाने त?
यही कुरो हामीले अब बुझ्नु, गम्भीर ढङ्गले बुझ्नुपर्छ है। धरानको जनताले धरानलाई माया गर्ने, बाहिर बस्नुहुने नेपाली दाजुभाइले पनि यो कुरो बुझ्नुपर्छ। अब हिजो खानेपानीको विषयलाई लिएर स्थानीय सरकारको प्रमुखले चाहिँ काठमाडौँ पनि गाग्री बोकेर जाने, यहाँ पनि सबै ठाउँमा पत्रचार गर्ने, धरानलाई खानेपानी चाहियो चाहियो। अब अहिले यो फेरि ऋण होइन नि, फेरि यो त अनुदान। सबैले के बुझेको छ भने धरानमा खानेपानीको समस्या छ, त्यसको लागि अहिले एडिबी एसियाली विकास ब्याङ्कले नेपाल सरकारलाई 50 अरब रुपियाँ ऋणमा दिएको छ। त्यो चाहिँ नेपाल सरकारले दिएको ऋण हो, धरानलाई दिएको ऋण होइन त्यो। त्यस मार्फत यहाँको सङ्घीय सांसद अशोक कुमार राई सम्माननीय हाम्रो पार्टीको प्रधानमन्त्रीले धरानमा खानेपानीको समस्या छ भनेपछि चाहिँ 6 अरब रुपियाँ, लगभग 6 अरब रुपियाँ विनियोजन गरिदिएको धरानको खानेपानी समस्या समाधान गर्न, दीर्घकालीन समस्या गर्नको लागि गरिदिएको हो। तर उहाँ अहिले फेरि मान्नुहुन्न, किन मान्नुहुन्न बुझ्नु परेन हामीले। उहाँले त मान्दाखेरि चाहिँ उहाँको एजेन्डै सक्यो त। अब पानीको नाममा म पाइप बोकिराखेको छु, म ढुङ्गा बोकिराखेको छु भनेर फुस्रे फुस्रे भएर अनि सामाजिक सञ्जाल मार्फत जनतालाई देखाएर भनौँ अथवा देखाएर मलाई सहयोग गरिदिनु होला, म धरानको लागि लागिरहेको छु एक्लै, मलाई कसैले पनि सहयोग गरेन, कुनै सङ्घले पनि गरेन, प्रदेशले गरेन भनेर अनि पैसा साथ विदेशी दाजुभाइले दिने अनि त्यो पैसालाई चाहिँ आफ्नो हितमा प्रयोग गर्ने काम गरेको बुझियो। नभए यो अनुदान नलिनुपर्ने कारण के छ त? ऋण सरकारले ऋण पनि लिन्छ, धरानको जनताको खानेपानी समस्यालाई समाधान गर्नु भने लोन मतलब ऋण पनि लिनुपर्छ, तर यो ऋण चाहिँ होइन, यो 85% अनुदान हो, 15% स्थानीय सरकारको सहभागिता हो। अनि यसलाई आपत्ति मान्न पर्ने कुरा, म ऋण लिन्न, ऋण धरान ऋण बोकाउँदिनँ भन्ने बहानामा गर्न खोजेको चाहिँ के हो? मलाई चाहिँ साँच्चै भने अचम्म लागिराखेको छ। पानीको समस्या समाधान गर्ने भन्ने पानीको लागि सङ्घीय सरकारले अनुदान दिने भनेर मन्त्री आफै आउनुभयो छलफल गर्नको लागि। उहाँ चाहिँ कहाँ कहाँ जानुहुन्छ, भाग्नुहुन्छ, अनि त्यहीबाट पुष्टि हुँदैन र उहाँ खानेपानी समस्या समाधान गर्नको लागि दीर्घकालीन खानेपानी समस्या समाधान गर्न उहाँ लाग्नु भएको छैन। उहाँ जनतालाई भ्रममा पारेर आफ्नो अभिष्ट पुरा गर्ने भन्दा अरू केही पनि होइन। यो चाहिँ तपाईँहरूलाई मैले प्रष्ट रूपमा भन्छु।
अघि भर्खरै पनि भन्नुभयो होइन, वा जनताको सेन्टिमेन्ट जितेर आफ्नो अहिले पनि भन्नुभयो उहाँले आफ्नो लागि चाहिँ लागिराख्नु भएको छ, के आधारले भन्नुभएको छ तपाईँले?
अब तपाईँहरूलाई म अहिले पनि प्रष्ट भन्छु, हुन त उहाँहरूले अरू दललाई झोले भन्नुहुन्छ, झोले संज्ञा दिनुहुन्छ, उहाँका झन् पछि लाग्ने झन् झोले मात्रै अन्धभक्त, साँच्चै भने पुच्छर बिनाको हनुमान पनि हुन्। हेर्नुहोस् है। अब अनि अहिलेसम्म दलहरूले जसरी नगरपालिका चलाए त्यसको तुलनामा दशौं गुणा बढी यहाँ अनियमितता भएको छ। यो कुरो कुनै पनि मूलधारका पत्रकार साथीहरू, कुनै मिडियाहरूले यो कुरा खोज्नुहुन्न। तै भन्नुहोस्, अहिले एडिबीको ऋण हामीले तिर्नुपर्छ, खानेपानी बोर्डले आम्दानी कति हो? मलाई लाग्छ नभए पनि वर्षको 12 करोड चाहिँ होला आम्दानी, कति खर्च हुन्छ। उहाँ आएपछि त्यो एडिबीको ऋण तिरिएको छैन। अनि त्यो बोर्डको पैसा चाहिँ कहाँ गयो त? 3 करोड रुपियाँ त त्यहाँ कर्मचारीदेखि लिएर सबै प्रशासनिक खर्च लाग्छ, अरू बाँकी पैसा कहाँ गयो? म सुन्दैछु 3 करोड पुरानोमा गयो, अहिले फेरि नयाँ 5 करोड त्यहाँ खर्च गरिन्छ। के को लागि खर्च गरिन्छ? उहाँले राखेकामा आफ्ना अरौटे भरौटेको लागि। अनि नगरको जनताको पैसा आफ्नो पक्षमा लाग्ने अनुयायीको लागि खर्च गर्ने, योभन्दा अनियमितता के हुन्छ? तर पनि अहिले यस्तो भ्रम फैलाइएको छ, नगर प्रमुख काम गरे पनि नगरे पनि भ्रष्टाचार चाहिँ गर्दैनन् भन्ने छ। यो भ्रमको कुरा है। सबैभन्दा बढी अनियमितता भएको नगर अहिले तत्काल धरान देखिएको छ। त्यो पनि एउटा व्यक्तिको हठमा, एउटा व्यक्तिको जबरजस्तीमा। अनि साँच्चै होइन, कानुन राज्य मान्ने मान्छेले यो कुरालाई विश्वास गर्छ होला त? गर्दैन नि। ढिलो छिटो हेर्नुहोस्, यो कुरोको पर्दाफास हुन्छ।
पछिल्लो समयमा चर्चा भइराखेको छ, जब जसले धराने जनताको पक्षमा बोल्छन् अथवा भनौँ सत्य कुरो बाहिर ल्याउन खोज्दाखेरि एक प्रकारको सामाजिक सञ्जालमा खेदो खन्ने अथवा पछि लाग्ने भइराखेको छ। यहाँको विरुद्धमा त्यो प्रतिक्रियाहरू आइरहेछ।
खेदो मात्रै होइन, तपाईँको गाली गलोजको त वर्षै आउँछ। हेर्नुहोस्, मैले त भनेको छु, राजनीति गर्ने मान्छेलाई गाली गलोज पनि आउँछ, ताली पनि आउँछ। अझ हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा लाग्ने राजनीति गर्ने सानो कर्मीलाई हामी त गोली खान तयार भएर हिँडेको मान्छे। अनि सानोतिनो गाली, तर पनि के भने गाली गर्ने पनि तरिका होला नि त, होइन? अचाक्ली गाली गर्ने, अश्लीलता गर्ने, पहाडै गालीमा लाग्ने। मलाई कस्तो पनि लाग्छ भने उहाँका समर्थकहरू जसरी गाली गर्दै हुन्छ मलाई, उहाँहरूलाई उहाँहरूको चेतनाको स्तर पनि मैले हेरेँ क्या वास्तवमा। हुन त अहिले उहाँहरूले पहाडी गाली गरेर रमाइलो त लिनुभयो होला, तर मान्छेको एउटा छैटौँ सेन्स हुन्छ अरे क्या। कुनै बेला उहाँहरूले सोच्नुभयो भने मैले ठुलै गल्ती गरेँ भने चाहिँ उहाँहरूलाई फेरि लाग्ला, किनभने मान्छे सधैँभरि एकोहोरी रहँदाखेरि कहिलेकाहीँ झस्याङ्ग भएर बिउजिन्छ नि। उहाँका समर्थक त्यस्तो, तर मलाई गालीको विषय मलाई केही पनि लाग्दैन। म पनि जनताबाट निर्वाचित जनप्रतिनिधि त हो नि त। मैले जनतालाई सही कुरो मैले बताउनुपर्छ, त्यो बताउनु मेरो दायित्व पनि हो, धर्म पनि हो।
मान्यज्यू, अब यो अलिकति फेरि मैले पानीको अर्को एउटा कुरा लान चाहेँ। जस्तो अब यो सहयोजनाको कुरा थियो, स्थानीय सहयोजनाको कुरा, अस्ति खानेपानीको कुरा, अब यो विषयमा चाहिँ पछिल्लो समय जब चाहिँ मन्त्रीज्यू आएर धरानबाट गइसक्नु भइसके पछाडि सहकार्य भएन, मेयर साहबले चाहिँ सहकार्य गर्नु पर्यो, यहाँको जनताले सम्झाइदिनु पर्यो भन्ने किसिमको चाहिँ मन्त्रीज्यूको चाहिँ एक किसिमको अभिव्यक्ति नै आयो।
के भन्नु? हजुर,
पछिल्लो समय चाहिँ यहाँको संवादको कुराहरू, सब समन्वयको कुराहरू चाहिँ यहाँको नगर प्रमुखसँग चाहिँ के भएको छैन यो योजनासँग सम्बन्धित
होइन, पुरै बन्द छ हाम्रो,
कसरी यो अब यो योजना कार्यान्वयन हुन्छ कि हुँदैन?
यो गर्नुपर्छ। यो त धरानको लागि एउटा अत्यन्तै भनौँ न सुनौलो अवसर हो।
हुन्छ त भन्ने कुरा
यसलाई हामीले गुमायौँ भने फेरि धरानमा खानेपानीको लागि पैसा आउँछ भन्ने कुरो निकै टाढाको विषय हो। हेर्नुहोस् है, त्यस कारणले यसलाई कार्यान्वयन गर्नको लागि एउटा नगर प्रमुखले नमाने पनि सारा धरान जनता चाहिँ यसको लागि चाहिँ तयार हुनुपर्छ। यहाँका नागरिक समाजहरू छन्, राजनीतिक दलहरू छन्, पत्रकार मिडियाकर्मी साथीहरू सबै हुनुहुन्छ। अनि यत्रो यो सुनौलो अवसरलाई गुमायो भने अनि फेरि पनि हामीले खानेपानी कुरा गर्नु त
तर अधिकार त स्थानीय सरकारलाई छ, उहाँको सहमति बिना त केही नहुँदो रहेछ। यो खालको नियम त कसरी
ठिक छ। अनि उहाँको अधिकार छ उहाँलाई भने पनि त उहाँले मान्नुपर्छ पर्दैन। खानेपानीको लागि धरानमा खोज जनतालाई खोज्छु भने खानेपानीको लागि आउँछ पैसा, अनुदान आउँछ। अनि लिन्न भन्नु खोजेको चाहिँ के हो उहाँले? यो कुरो धरान जनताले अब बुझ्नुपर्छ। यदि सबैले दबाब दिँदा दिँदै पनि खानेपानी आएको अनुदान लिन्न भन्नुहुन्छ भने धरानी जनताले दुध काट्नु पर्छ त्यस्ता खालका नगर प्रमुखलाई।
यो विषयमा यहाँको प्रश्न चाहिँ के भइरहेछ त पछिल्लो समयमा?
हामीले सबै धरानमा रहेका राजनीतिक दल, नागरिक समाज, सामाजिक सङ्घ संस्थाहरूलाई सँग हामी छलफल गर्दैछौँ। यो खानेपानीमा आएको पैसालाई हामीले यसबाट गुमाउनु दिनुहुन्न। नगर प्रमुखले हट गरेर यसलाई लिन्न भन्दै हुनुहुन्छ। लिनको लागि हामीले दबाब दिनु पर्यो सबैले। अनि सारा धरानी जनताले भनेको कुरो एक्लै नमान्ने
त्यो अवस्था भयो भने चाहिँ के हुन्छ मान्यज्यू?
यो अवस्था धरानमा,
इनकेस भोलि गएर चाहिँ यहाँको स्थानीय सरकार प्रमुखले चाहिँ यो कुरालाई इन्कार गर्नुभयो हो भने चाहिँ यो के हुन्छ?
यो धरानमा एउटा ठुलो दुर्भाग्य पनि हो। यसले दुर्घटना निम्ताउन पनि सक्छ है। किन भन्दाखेरि
धरानमा राजनीतिक दलहरू पनि छन् जस्तो लाग्छ कि कहिलेकाहीँ तपाईँहरूले देखिनुहुन्न, त्यसको 3 साल भइसक्यो होइन,
तपाईँहरूले यो मिडिया सामाजिक सञ्जाल मार्फत यसो हेर्दाखेरि त नहोला, जुन राजनीतिक दल यत्रो इतिहास छ, यत्रो बलिदानी छ, अनि त्यो राजनीतिक दल चाहिँ आज ओझेल पर्छ र केही एउटा व्यक्तिले होइन, एउटा व्यक्तिले अनि चाहिँ के अरे अनसन भ्रामक प्रचार गरेर, हल्लाबाजी गरेर, फन्डाबाजी गरेर गरेको कुरोले अनि सिङ्गो यत्रो राजनीतिक दल जसको इतिहास छ, बलिदानी छ, योगदान छ मुलुकको लागि, अन्त त्यस्तो पार्टी ओझेल पर्छ त?
ओझेलमा देखिरहेछ क्या तपाईँहरूले,
पर्दैन।
छायामा त पार्दैन नि त एकैजनाको त्यो होइन।
त्यस्तो होइन। यो मैले अघि पनि भनेको छु, छाया पनि परेको होइन। अहिले अलिअलि ओझेल पार्नु खोजेर केही एक प्रकारको भाष्य चाहिँ राजनीतिक दलहरू चाहिँ काम नलाग्ने, अनि
अब अस्ति तपाईँहरूको बिमाकै कुरा गर्नुपर्दाखेरि पनि होइन, उहाँहरूको आन्दोलन सफल भयो भनेर एकदम विजय र्याली नै उहाँले भान्चोकमा खुसी सेयर गर्नुभयो।
हो यही त छ त भ्रम त।
तपाईँहरूले के के गर्नुभयो त बिचमा चाहिँ?
अनि गर्ने दलहरूले यसमा अझ भन्ने हो भने नेकपा एमालेको पहिलो बल छ त्यसभित्र। अहिले स्थगन गराउँ यो चाहिँ के अरे बिमा सम्बन्धी कुरालाई भन्ने, अनि उहाँले सामाजिक सञ्जालमा लेखेको भरमा अनि त्यो रोकिएको स्थगन गरिएको हो त। अनि के छ भन्दाखेरि हो यस्तै भ्रममा धरानका जनतालाई भ्रममा पारिरहेका छन्।
धरानले त त्यसरी बुझ्यो,
यो भ्रम अब चिर्न पर्छ, चिर्न सकिएन भने के हुन्छ देखिहाल्नुभयो
अब कसरी चिर्ने त? सामाजिक सञ्जालमा त्यो छ, तपाईँहरू चाहिँ अब कसरी चिर्ने योजना के छ त्यसमा?
होइन। प्रश्न घाम जति प्रश्न छैन र खानेपानीको लागि अनुदान आएको छ, यो अनुदान होइन भन्दा पत्याइदिनु जनताले पत्याइदिने, कसलाई सोध्नु अनुदान हो कि भनेर। ल ठिक छ, भोलि धरानमा केहीहरू हामी ऋण तिर्नु पर्यो भने पनि नगर प्रमुखको खेत जग्गा बेच्नु पर्ने हो र धरान पालिकाले तिर्ने होइन, संस्थाले तिर्ने होइन र के भन्नु पर्यो? यो अहिलेको नगर प्रमुख चाहिँ म आजीवन नगर प्रमुख भन्नु पर्यो नि त। त्यसले भने यो खालका छन् एक प्रकार भने भन्ने गर्छ, त्यो भन्थ्यो, यो बालापन हो क्या वास्तवमा।
अब मान्यज्यू, यो खानेपानीको कुराहरू यी भइहाले होइन, अलिकति यो स्वास्थ्य बिमाको विषयमा पनि अस्ति चाहिँ यहाँ अन्य दलहरूले चाहिँ यहाँ आन्दोलन गर्दै गर्दाखेरिको अवस्थामा जुन धरानमा भएको बिपिकेएचएसबाट चाहिँ प्रथम चाहिँ सेवा चाहिँ स्वास्थ्य बिमा बोर्डले हटाएको कुरा थियो। त्यो चाहिँ एउटा चाहिँ आधिकारिक चिठी पनि आयो माथिबाट। र त्यो बेला चाहिँ यहाँ चाहिँ एउटा दलबाटै एउटा चाहिँ हामी प्रदेशबाट सांसद पनि हुनुहुन्छ, एमाले पार्टीले चाहिँ त्यो बेला मौन बसे बोलेन भन्ने किसिमको बाहिर पनि त्यो किसिमको भयो।
होइन, एकदम
सुरुवाती चरणमा, सुरुवाती चरणको आन्दोलनमा
होइन, त्यस्तो केही पनि होइन। हामीले चाहिँ अब त्यस विषयमा चाहिँ जुन ढङ्गले प्रथम सेवा केन्द्रको रूपमा यहाँबाट सेवा दिनु पर्थ्यो, त्यसको लागि एउटा कार्यविधि बनेर रोकिएको थियो। त्यसलाई सच्याउने काम त हामीले गरेको हो नि त। कसैले अरूले भन्छ भने त विश्वास गर्नु भएन नि, किनभने हामी अहिले पनि नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धनको सरकार छ, प्रधानमन्त्री होइन स्वास्थ्य मन्त्री त्यो दुइटै दलको छ। अनि चाहिँ धरानका दुई चारजना साथीभाइहरूले हल्ला गरेकै भरमा अनि चाहिँ त्यो परिवर्तन भएको हो त होइन नि।
त्यो आन्दोलनमा चाहिँ अलिकति ऐक्यबद्धता चाहिँ अलिक ढिलो भयो। यो स्वास्थ्य जस्तो संवेदनशील विषयमा चाहिँ अलिकति चाँडो गरिदिनु पर्थ्यो भन्ने विषय चाहिँ यहाँका जनताहरूले भने नि त।
सबैभन्दा बढी संवेदनशील हामी छौँ। अझ हामीले के भनेको छ भने धरानको यो बीपी विज्ञान प्रतिष्ठान अस्पताललाई चाहिँ अझ राम्रो सेवा दिने, छिटो छरितो होइन गुणस्तरीय सेवा दिने अस्पताल बनाउनु पर्छ। त्यसको लागि हामीले कतिपल्ट सर्वदलीय रूपमा हामी डेलिगेसन गयौँ, प्रधानमन्त्रीलाई भेट्यौँ, सबै के अरे विभागीय मन्त्रीलाई हामीले भेट्यौँ। त्यसैको परिणामस्वरूप धरान यो विधि विज्ञान प्रतिष्ठानलाई पैसा आएको होइन र? कि यो पैसा कसले स्थानीय सरकारले दिएको छ त पैसा? तपाईँहरूले भन्नु पर्यो, स्थानीय सरकारको प्रमुख त त्यहाँको पदना सिनेट मेम्बर पनि होला नि त।
हजुर,
अनि यो कुरो उहाँले त्यहाँ उठाउनु पर्ने हो कि अनि एकजना बाहिर हल्ला गरेर सामाजिक सञ्जाल लेख्दैमा उठाएर त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारणले म भन्न चाहन्छु क्या सबैलाई, धरानको साथीहरूलाई यथार्थ कुरो बुझिदिनु पर्यो। हल्लाको भरमा अनि त्यो खालको हिसाब बुझियो भने त धरान त धेरै पछि पर्छ है।
त्यो मानिलिनु अब यो के छ नगर अस्पतालको अहिले एकदम चर्चा उठिरहेछ होइन, यस विषयमा चाहिँ अब तपाईँहरूको के छ?
हजुर, अनि नगर अस्पताल बनाउने भनेको त स्थानीय सरकारले होइन र, एउटा कार्यविधि ल्याएर नगर अस्पताल सञ्चालन गर्ने, छाता चोकमै सञ्चालन गर्ने हो भने अहिले छाता चोकको जग्गा, यो जग्गा चाहिँ बिपीको नाममा छ, त्यसलाई चाहिँ यही नगरमा ल्याएर चाहिँ कि सञ्चालन गर्न पर्यो। त्यसको लागि पनि त होइन, त्यो जग्गा लिनको लागि पनि त पहल त गर्नु पर्यो होला। अनि पहल चाहिँ एउटा चाहिँ के अरे चिठी पठाएर होइन, भाषा तपाईँ हेर्नुहोस् कुलङ्गारे भनेर अनि डरले देला त फिर्ता होला डरले। त्यसको लागि त समन्वय गर्न पर्यो, सरकारसँग गर्नु पर्यो, यहाँ प्रतिष्ठानसँग समन्वय गर्नु पर्यो, विद्यमान राजनीतिक दलसँग समन्वय गर्नु पर्यो। त्यसो भयो भने यो जग्गा फिर्ती होला। यहीँ फेरि नगर अस्पताल सञ्चालन गर्ने सन्दर्भमा कसको उसो विमति छ, कुन चाहिँ दलको विमति छ त? छैन नि त। तर कस्तो हो भन्दाखेरि अब ठुलो अस्पताल यही भएको कारणले गर्दा यसलाई पहिले धेरै मान्छेले यहाँको स्थानीय जनताले पनि वास्ता गरेनन्। किन भन्दाखेरि सबै उपचार त त्यही छ नि त, यहाँ पनि त बर्थिङ प्लेसको रूपमा त सेन्टर रूपमा राख्या हो, तर धेरै मान्छे त्यहाँ पुग्दैन, त्यहाँभन्दा बरु बिपीमै पुग्छन्। किनभने नगर अस्पताल बनाउने सन्दर्भमा हाम्रो कुनै पनि राख्नुहुन्न, राख्न पर्छ, सकिन्छ। पहिलो सेवा केन्द्रको रूपमा बिपीलाई बनाउन सक्यो भने झन् त्यो राम्रो, त्यो पनि बनाउन ल, त्यसो नगर अस्पताल बनाउने त्यो पनि बनाउने हो, बनाउने कुरा कसैको दुई मत छैन।
जस्तो कि बिमाको लागि राजनीतिक दलहरूले अघि यहाँले भन्नुभयो, अरू यतातिर उठ्यो भने तपाईँहरूले कार्यकारी प्रमुख अनि विभागीय मन्त्रीहरूसँग छलफल गरे भन्नुभयो। अब यो जग्गाको विषयमा कसरी जान्छ होला अलि अन्तिममा भन्नुहोस्।
त्यो जग्गाको विषयमा मैले अघि पनि तपाईँहरूलाई भने, नगरपालिकाले, स्थानीय नगरपालिकाले समन्वय गर्न पर्यो। अनि त्यसको लागि जस्तो अब सिनेट मेम्बर बसेर निर्णय गर्नु पर्यो होला, होइन?
अनि उहाँले त गर्नुहुन्छ, यस्तै राजनीतिक दल अथवा तपाईँहरूको
उहाँ पनि आफै पदना जस्तो लाग्छ मलाई सिनेटर उहाँ, होइन, नगर प्रमुख, अनि उहाँले समन्वय गर्नुपर्छ पर्दैन।
नगर प्रमुख हुन्छ,
अनि सिनेट मार्फत पास गरेर त्यो जग्गा चाहिँ जुन अहिले बिपीको नाममा जग्गा छ त्यो छाता चोकको, त्यो जग्गा चाहिँ यही नगरको नाममा दिनु पर्यो भनेर चाहिँ एउटा त्यहाँ निर्णय गराउनु पर्यो होला। त्यस निर्णयपछि माथि गएर क्याबिनेट निर्णय गर्नुपर्छ होला। अनि त्यो प्रक्रिया चाहिँ नअपनाउने अनि चाहिँ सामाजिक सञ्जालमा लेखेर हुन्छ।
त्यो प्रक्रियामा त्यो राजनीतिक दलहरूको चाहिँ कस्तो रहन्छ? त्यही त, राजनीतिक दलहरू चाहिँ कस्तो रहन्छ अब क्या यो कुरा,
हाम्रो पुरै सहयोग राजनीतिक दलले बनाउन चाहँदैन नगर अस्पताल। यहाँ त अहिले के छ भन्दा राजनीतिक दल चाहिँ नचाहने अरे।
त्यो जग्गा फिर्तीको कुरालाई क्या
अनि केही अहिले तपाईँलाई प्रश्न भनिदिन्छु म, सामाजिक रूपमा तिरस्कृत भएका मान्छेहरू है, कोही अभियन्ताको रूपमा आउला, कोही स्वतन्त्रको रूपमा आउला, सामाजिक रूपमा तिरस्कृत हेर्नुहोस् प्रश्न भन्दाखेरि जो जो अहिले अभियन्ताको रूपमा म स्वतन्त्र हुँ भन्ने मान्छेले हिजो पनि कुनै पार्टीमा आबद्ध थिए, त्यहाँ उनले कुनै बदमासी गर होला, खटाइ गर होला, अनि त्यो पार्टीबाट निष्कासित भएका आज मान्छेहरू स्वतन्त्रको नाममा राष्ट्रिय झन्डा यहाँ ओढेर विशुद्ध चोखिन्छ। म त कस्तो लाग्छ भने एउटा राष्ट्रिय झन्डाको पनि दुरुपयोग भइराखेको छ है साथीहरू। अनि राष्ट्रिय झन्डा भनेको जसले पनि बोकेर हिँड्ने, भोलि गएर पेन्टै बनाएर लगाएर हिँड्ने राष्ट्रिय झन्डाको हो। त्यस कारणले यो विषयमा पनि सबै हामीले सचेत बन्नुपर्छ। अझ म भन्न चाहन्छु धरानका आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई, अहिले धरानमा दीर्घकालीन रूपमा खानेपानी समस्या समाधान गर्नको लागि सङ्घीय सरकारबाट जुन अनुदान आएको छ, विभिन्न भड्काउने बहानामा स्थानीय तह सरकारको प्रमुखले पनि भड्काउने बहानामा यो सधैँको लागि गयो भने हेर्नुहोस् धरान धेरै पछि पर्छ र इतिहासमा त्यस्तो गल्ती गर्नेलाई दण्डित पनि गर्नुपर्छ।
करिब अब हामी यो बसाइको अब अन्त अन्त पनि छौँ। हामीले आज दुईवटा विषय, खानेपानी र यता नगर अस्पतालको विषयमा यहाँसँग केही समयको कुराहरू गऱ्यौँ। अब अन्तमा मान्यज्यू, अब धरान उपमहानगरपालिकाको वडा नम्बर 20 मा चाहिँ गणतान्त्रिक नेपालको पहिलो उद्योग स्थापना भयो, जो चाहिँ बेसार उद्योग। र यो चाहिँ कता कता बाहिर चाहिँ नि हामीले सुन्दै गर्दाखेरिको अवस्थामा चाहिँ यो अनाधिकृत रूपमा चाहिँ यो चाहिँ नि उद्योग सञ्चालनमा आएको छ। यसको कुनै कुनै पनि एउटा चाहिँ प्रक्रियागत हिसाबमा चाहिँ यसले दर्ताको कुराहरू, यसको चाहिँ विभिन्न प्रक्रियागत कुराहरूमा चाहिँ चुकेको छ भन्ने कुराहरू कता कता चाहिँ यता जनताले कुरा गरिरहेको छ।
यो चाहिँ मलाई बडा हाँस उठ्छ क्या, मलाई यो सुन्दाखेरि मलाई चाहिँ बडा हाँसो आउँछ है वास्तवमा।
यो विषयमा यहाँको भनाइ के रहन्छ?
उद्योग हेरे ल, तराको गुड जत्रो, तराको गुड जत्रो होइन, यो टिनको टहरा त्यो पनि बन्ने नदिएको जस्तो बनाएको होइन, त्यहाँ त्यसै अधिकृत छ नि। त्यो कसरी सञ्चालन भएको? अहिलेसम्म बेसार बेचियो, त्यसको पैसा आम्दानी कहाँ राखिएको छ? व्यक्तिले राखेको त्यो सञ्चालन कसले गरेको? नगरपालिका स्थानीय सरकारले सञ्चालन गरेको हो कि कुनै उपभोक्ता समितिले सञ्चालन गरेको हो कि? अब केही छैन। उद्योग खोलियो धरानमा ठुलो, कसैले पनि गरेन। फेरि साबुन फ्याक्ट्री खोल्दैछौँ हामी, सारा धरानमा चाहिँ के अरे रोजगार रोजगार हुने भयो। अनि यस्तो हास्यास्पद कुरो यो त वास्तवमा भन्ने भने हामी अलिक नेपाली जनताहरू अझै धरानका हामी दाजुभाइहरू, धरानका हामी मान्छेहरू चाहिँ अलिकति सोझा भएर पनि मान्छेले फाइदा उठाउनु खोजिराखेका छन् कि क्या हो।
नगर प्रमुखज्यूले
लु तपाईँ भन्नुहोस्, यो बेसार उद्योग, ल यो बेसार उद्योग मैले पहिले पनि भनेको थिएँ, यही बेसार अरू ठाउँ चाहिँ 440 केजीको या 500मा पाइने, अनि यो चाहिँ 800 रुपियाँमा, यो पनि कुनै यसको गुणस्तर के हो र यसको परीक्षण गरिएको छ? तपाईँले सोध्नुपर्छ। अनि पिसेर लिएर एउटा त्यो के अरे प्याकेटमा हालिदिने, नगर प्रमुखको ढुङ्गा बोकेको फोटो, त्यो किन भन्दा त्यो फोटो नभई चल्दैन अरे। होइन हौ, यो अचम्म छ त। एउटा व्यक्ति महाराजा भगवान हुनसक्छ र? अनि त्यसैलाई लिएर फेरि केही केही यसो भ्लगरहरू बोलाएर हेर्नुभयो धरानको मायालु बेसार कति राम्रो लाग्दछ र हातमा यसो गरेर सुँघी हिँड्ने, यो कस्तो केटाकेटीपन हो? त्यो त्यसको गुणस्तर के छ? त्यसको कुनै परीक्षण भएको छ? स्वास्थ्यका लागि कति लाभदायक छ त्यो? अनि होइन, नगर प्रमुखको फोटो राख्दा सबै राम्रो हुन्छ त। अनि त्यो म त तपाईँहरूलाई अझै पनि प्रश्न भन्छु, तपाईँहरू पछि पनि मलाई भन्नुहोला, 2, 4, 5 महिनापछि सोध्न आउनुहोला धरानको बेसार फ्याक्ट्री कहाँ छ भनेर। यो त फन्डाबाजी हो। यसकै बहाना फेरि लिनु परेन सहयोग, नभए कहाँबाट सहयोग आउँछ? हिजो कोकाको पानी देखायो सहयोग आयो, पानी आउँछ खर्च भयो भन्छ 10 करोड, पानी आउँछ 5 लाख लिटर दिनको 10 करोड खर्च भएको, त्यो पनि कहिले पाइप फुट्छ, कहिले पाइपमा आगलागी हुन्छ। अनि यो चाहिँ यस्तो कुरामा धरानमा पुरै विकास भयो, धरानमा एकदम समस्या छैन भन्ने कुराहरू वाहियात कुरा हो।
यसलाई
तपाईँलाई म होइन, उहाँलाई एउटा कुरा सोध्छु ल। तपाईँले यही सेम अहिले बोलेकै भिडियो आउट भएको थियो, त्यो पछाडि तपाईँले यो बेसारको रेट र त्यो ढुङ्गा बोकेको फोटोको विषयमा तपाईँको धारणा राख्नु भएको थियो।
हजुर
त्यो विषयमा चाहिँ तपाईँलाई को एउटा व्यक्तिले गाली गरेर, असली गाली गरेर भिडियो बनाएको छ, त्यो चाहिँ मेयर हर्क साम्पाङले सेयर गरेको छ स्ट्याटस लेखेर।
हजुर हजुर,
अब यसमा चाहिँ तपाईँको के छ?
त्यो त बडा एउटा धरानको नगर प्रमुखले मलाई अचाकली गाली गरेको त्यो सेयर गर्दाखेरि तपाईँ उहाँको स्तर के हो? म त लाग्छ हेर्नुहोस् तपाईँलाई प्रश्न, उहाँको मानसिकताको अवस्था पनि के हो? अचानकली गाली गर्ने, अनि त्यो गाली गर्ने प्रोत्साहन गर्ने हामीले होला, मैले गल्ती बोले होला भने पनि भन्ने तरिका हुन्छ। त्यस कारणले म चाहिँ कस्तो लाग्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँ आफै पनि बुझ्नु न, यही पानमारा पनि त एउटा सहकारीले चलाएको छ त बेसार, केजीको 440, 50 ग्रामको 220, त्यो लेखेकै छ त्यहाँ। अनि यहाँको चाहिँ त्यो पनि नगरपालिकाले चलाएको बेसार झन् महँगो हुनुपर्ने हो र? धराने जनताले बेसार सस्तामा पाओस्, त्यस कारणले स्थानीय तहको सहयोगमा हामीले बेसार बनाउन थाल्यौँ भन्नुपर्ने होइन र? अनि यस्ता कुराहरूमा क्या मान्छेहरूलाई भ्रममा राख्ने अथवा श्रमदान, यो कस्तो श्रमदान? यत्रो जमाना प्रविधिको आइसक्यो, डिजिटलको युग आइसक्यो, तपाईँलाई 20,000 रुपियाँ खर्च गरेर डोजर लिएर त्यहाँ एकैछिनमा काम सकिन्थ्यो होला नि त। अनि श्रमदान भन्ने 1 लाखभन्दा बढी खर्च गर्ने, त्यहाँ मान्छे ल्याउने, नचाउने, खाने पिने, के हो यो? अनि हुँदा हुँदै तपाईँलाई भनिदिन्छु म, श्रमदानको नाममा 16मा एउटा बालिकामाथि यौन दुर्व्यवहार भयो। यो गम्भीर कुरा होइन। धरान के हो? धरान बलात्कारीको सहर हो यो, होइन? अनि त्यसलाई श्रमदान भन्ने, त्यसो मैले भन्ने गरेको छु, श्रमदान होइन, यो लाजको दान हो क्या, श्रमदान हो। अनि मान्छेलाई भ्रममा पार्ने दान पनि हो यो। यसरी बुझौँ हामीले। त्यस कारणले म त के भन्छु भने यस्ता यस्ता काम गरेर धरानको शिर झुकाउने काम नगरौँ है साथीहरू। यो धरानको शिर झुक्नु भनेको हामी सबैको झुक्नु हो। बरु धेरै काम गर्न सकेन भनौँ न, म पनि भन्छु, म पनि कोशी प्रदेश सभाको त सदस्य हो नि त, जम्मै म जनताको चाहना पुरा गर्न सक्दिनँ, तर म सकेको सहयोग गर्छु र म जनतालाई भ्रममा पार्दिनँ। भ्रममा पार्नु भनेको एउटा अपराध हो।
अब अन्तमा जस्तै अहिले तपाईँको पछिल्लो समयमा एउटा कार्टुन पनि आइरहेको छ होइन,
कार्टुन
त्यो कार्टुनलाई लिएर तपाईँको प्रतिक्रिया के छ छोटो रूपमा भनिदिनु।
मैले त एकपल्ट झलक पनि देखेँ, हेर्नुहोस् कि अब यस्ता फेरि यो कस्तो भन्दाखेरि नगर प्रमुखका अब भरौटेहरू, यो भरौटे पनि तपाईँ हेर्नुहोस्, तलबी भरौटे पनि तलबी भरौटेहरू के गर्छ त्यो मलाई वास्ता पनि लाग्दैन हेर्नुहोस्, होइन।
तर त्यहाँ त जुन शब्द त एउटा आपत्तिजनक शब्द हो नि त होइन, त्यसलाई तपाईँको केही तपाईँको तर्फबाट तपाईँलाई त्यसमा त पीडितै भनौँ होइन, त्यस्तो कानुनी उपचार केही?
केही कानुनी उपचार हुनुहुन्न?
अब त्यो त हेर्नुहोस्, अब भोलि गएर सबैतिर गएर चाहिँ यहाँका प्रशासनका मान्छेहरूले पनि तपाईँमाथि चाहिँ यो अत्यन्तै व्यक्तिगत लान्छना लगायो भनेर चाहिँ उहाँहरूले खोज्नुहुन्छ। तर म के भन्छु भने त्यस्ता मान्छे जो साथीहरू गर्दै हुन्छ नि, म उनीहरूको चाहिँ बुद्धि फर्कोस् भन्छु, सद्बुद्धि आओस्। हेर्नुहोस्, कानुनी रूपमा अगाडि गइयो भने परिबन्धमा चाहिँ पर्छन् साथीहरू फेरि। तर मलाई कस्तो लाग्छ भने ती पराविचारा साथीहरूको जसको चेतना नै छैन, चेतना नभएको मान्छेले गर्ने त्यही त हो। त्यस कारण तपाईँहरूको सद्बुद्धि आओस्, हेर्नुहोस्, अब तपाईँहरू यस्तो काम नगर्नुहोस्। हुन त तपाईँहरूलाई अहिले त्यो गरेर निकै गर्व लागेको होला, खुसी लागेको होला। एउटा कुरो बुझ्नुपर्छ, संसारमा एउटा हिडन पावर चाहिँ छ, हिडन पावर छ। अहिले मलाई गाली गरेको म तपाईँहरूलाई केही पनि भन्दिनँ पनि, म तपाईँहरूलाई केही गर्न पनि चाहन्न। फेरि तपाईँ राजु मलाई गाली गर्नुहोस् न, तर हेर्नुहोस् एउटा अदृश्य शक्ति छ भन्छ, त्यो अदृश्य शक्तिले तपाईँहरूलाई दण्डित गर्न सक्छ।
हस्, धन्यवाद।
सुरुमा हस्, धन्यवाद यहाँको समयको लागि।
ल हस्, धन्यवाद। ल हस्।